हामीले चाहेको कुरा के हो? हामीले चाहेको कुरा के हो भने राजनीतिक स्थायित्व हो, राजनीतिक स्थिरता हो। यो क्षण क्षणमा सरकार बदलिने कुरा, हेरफेर गर्ने कुरा यो उचित होइन। जनताले एउटा कार्यकालको लागि जब निर्वाचित गर्छन् प्रतिनिधिहरू, त्यो निर्वाचित भएका प्रतिनिधिहरूले सरकार चलाउन पाउनुपर्छ र जनताले त्यो सञ्चालित सरकारलाई कति योग्यतापूर्वक काम गर्यो भनेर जाँच्न पाउनुपर्छ। राजनीति अस्थिरताका कारणले हाम्रो आर्थिक विकास र समृद्धिका कुराहरू भएनन्। राजनीति अस्थिरताका कारणले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका कुराहरू कमजोर बने। राजनीति अस्थिरताका कारणले सामाजिक सद्भाव खलबलियो। त्यही अस्थिरताका कारणले हाम्रो देश बनाउने सपनाहरू चकनाचुर भयो। त्यस कारणले नेकपा एमाले भनेको कुरा के हो भने राजनीति स्थायित्व जरुरी छ। यो स्थायित्व भयो भने मात्रै मैले अघि भने आर्थिक विकास र समृद्धिलाई सुनिश्चित गर्न सकिन्छ, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरालाई सुनिश्चित गर्न सकिन्छ, सामाजिक सद्भावलाई कायम राख्न सकिन्छ र समाजमा देखा पर्ने अराजकतालाई अन्त गर्न सकिन्छ, देश बनाउने सपनाहरूलाई साकार पार्न सकिन्छ। तर राजनीति अस्थिरता भयो भने त्यो चिज पुरा हुन सक्दैन। त्यस कारणले हामीले यसमा जोड दिनुपर्छ। यो अस्थिरता अन्त गर्नु भनेको भाकल गरेर मात्रै होइन, कबुल गरेर मात्रै होइन, यो निश्चित खालका हाम्रा आचरण गरेर, हामीले आचरण गरेर मात्रै त्यो चिजलाई अगाडि बढाउन सक्छौँ।